2072 साल वैशाख 12 गते गएको महाभूकम्पमा ज्यान गुमाउनुभएका नेपाल आमाका सन्ततिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ। नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा, खुसी कहीँ छैन। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ।
Okay, that was a lovely performance. Wake up. Wake up, Anmol.
आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ।
सो एकदमै भावुक प्रस्तुति रहेको थियो कन्टेम्पोरेरी फर्ममा ज्याको ज्याक्सनबाट र माहौल एकदमै गाह्रो भइरहेको छ यतिखेर। श्री गणेश सर, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको लागि? फर्स्ट अफ अल
यहाँहरूको प्रस्तुतिले हामी अत्यन्त भावुक भएका छौँ। यस्तो दिन, यस्तो कालो रात कहिले पनि नआओस्, भगवान्सँग म प्रार्थना गर्छु। किनभने आज मेरो आत्मा रुयो। मेरो पनि मित भाइ यही कालले लिएर गएको थियो भूकम्पमा। त्यो दिनको याद गर्नुभयो, तपाईँ दिलाउनु भयो मलाई। म कमेन्ट्स त मेरो गर्ने ठाउँै छैन। यसलाई भन्छ डान्स, नृत्य। यो जुन नृत्यले सबैलाई सन्देश दिन सक्नुपर्छ। यहाँले एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। साँच्चै तपाईँहरू त्यो फिल्डमा डुब्नुभयो। साँच्चै तपाईँहरू तपाईँको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई गुमाएर ल यस्तो खालको एउटा कन्सेप्ट बनाउनु भएको थियो। म स्पेसल thanks कोरियोग्राफरलाई दिन चाहन्छु। उहाँहरूको मेहनत एकदम लगान छ। एकदमै म ग्रेट सल्युट गर्न चाहन्छु तपाईँहरूलाई। म केही कमेन्ट्स गर्न चाहन्न। You are all super. Please एकजोर ताली। All super, all super. Wow.
Vikram sir, के कमेन्ट दिन चाहनुहुन्छ?
Superb, Jack sir, superb. And especially contestant, you are so brilliant. Wait a minute. Speechless बनायो साँच्चै, त्यो कालो दिनको याद दिलायो, भन्नु केही पनि छैन। भेरी गर्ल्स पावर पनि देखायो, बोइज पावर पनि देखायो र एउटा यस्तो ट्रिब्युट गर्यो तिमीहरूले साँच्चै। स्पेसली पिएलओलाई पनि thanks you भन्न चाहन्छु, पिएलओ डान्स आइडललाई पनि, कि यस्तो राम्रो राम्रो नानीहरू हाम्रो जजेसहरूले हामीलाई दिनुभएको छ। And contestant, all the best. नरुवा, हामी पनि रुइसक्यौँ, प्लिज अब त हाँसिदियो यार, यति राम्रो कमेन्ट पायो, प्लिज भयो।
यस, यति राम्रो राम्रो कमेन्टहरू आइरहेछ। Anmol, don't cry. Dipesh, Dipama, don't cry. Rabina, don't cry. So yes, Jack sir, यहाँले कोरियोग्राफी गर्नुभएको थियो यो फर्म, यो डान्स यहाँलाई कस्तो लाग्यो?
म आफ्नो लाइफमा पहिलोचोटि रोएको हो यस्तो पर्फर्मेन्स हेरेर। म केही भन्न सकिरहेको छुइनँ। म स्टेजमै आएर उहाँहरूलाई हग गर्न चाहन्छु।
Come to the stage, please. Come to the stage, come.
नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा खुसी।
Thank you so much, Jack. Thank you so very much. Raj sir.
12,000 नेपालीले त्यस भूकम्पमा ज्यान गुमाउनु भएको थियो, जसको तपाईँहरूले आज सम्झना ताजै बनाइदिनु भयो। सम्पूर्णमा म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु ती भूकम्पले लगेका हाम्रा सम्पूर्ण नेपालीहरू। डान्स थिम स्पष्ट छ, कोअर्डिनेसन एकदम राम्रो छ, अहिलेसम्मकै सबैभन्दा बेस्ट पर्फर्मेन्स। वाउ, कोरियोग्राफी एकदम राम्रो, एकदम सुपर, सबै राम्रो छ।
सर्वप्रथम यो पिएलओ डान्स आइडललाई धेरै धन्यवाद दिन चाहन्छु। जब हामी यो पिएलओ डान्स आइडलको क्लोज क्याम्पमा आयौँ, हाम्रो होस्टल सुरु भयो, तब हाम्रो सबैजनाको एउटै गीत परेको थियो, जुन गीत एकदमै मार्मिक रहेको छ, जसमा हामी बिचमा एक दिन कुरा सेयर भएको थियो, लाइफमा कुनै यस्तो कुरा जसले आफूलाई हर्ट गरिरहन्छ बार बार।
यस्तो गर्यो मलाई जिउँदै मार्यो।
अनि अनमोल भाइले पनि उसको कुरा सेयर गरेको थियो, उसको मम्मी र बुवा पनि मिसअन्डरस्ट्यान्डिङको कारणले बोल्नु रहेछ। त्यसरी नै मसँग पनि मेरो फ्यामिली हुनुहुन्छ, तर मसँग हुनुहुन्न। विगत 4-5 वर्षदेखि म फ्यामिलीसँग छुइनँ, मलाई एकदमै फ्यामिलीको याद आउँछ। त्यस्तै अनमोल भाइको पनि मम्मी र बाबा नै बोल्नुहुन्न रहेछ। अनि अब म के भन्नु चाहन्छु भने, यदि अहिले त म मेरो साथीको घरमै छु, मैले फ्यामिली पाएको छुइनँ यहाँ, तर जुन मेरो पुरानो फ्यामिली छ, म त्यो मम्मीलाई के भन्नु चाहन्छु भने, म यो स्टेजमा पुगेर डान्स गरेँ तर उहाँलाई थाहा छैन म डान्स गर्छु भनेर। सुन्नुभएको छ तर देख्नु भएको छैन। बुवाले सपोर्ट गर्नुहुन्न, बुवासँग त्यही कारणले केही बोलचाल नभएको धेरै वर्ष भइसकिसक्यो। मम्मीसँग हुन्थ्यो तर अहिले मम्मीसँग पनि छैन। अहिले म जुन फ्यामिलीमा छु, म अहिले ह्याप्पी छु, किनभने मैले एउटा फ्यामिली पाएको छु जसमा मम ड्याड, बहिनी, भाइ, दुईजना भाइ छ। अनि म अहिले खुसी छु। म मेरो बुवा आमा मेरो डान्स गुरुहरू हुनुहुन्छ, उहाँलाई नै मान्छु। That's it.
Thank you so very much.